क्वेसन नम्बर 2 चाहिँ यस प्रकार छ। The cost of article Rs 550 if shopkeeper sell the article by allowing 10% of discount, find the actual selling price of the article. यसमा के भनिएको छ भन्दा 550 रुपियाँको एउटा आर्टिकल छ जसमा चाहिँ 10% डिस्काउन्ट दिँदा त्यसको प्राइस कति रहन जान्छ र त्यसले बेच्दाखेरि कतिमा बेच्छ भनेर पत्ता लगाउन भनिरहेको छ। यसमा हाम्रो सोलुसनमा जाँदा के के दिएको छ? मार्क प्राइस, प्राइस एमपी दिएको छ। कति दिएको छ हाम्रो? 550। विथ डिस्काउन्ट कति दिएको छ? 10%। डिस्काउन्ट डी 10%। र हाम्रो सेलिङ प्राइसको फर्मुला रहेको छ। के फर्मुला छ सेलिङ प्राइसको? MP minus MP of discount percentage. यो फर्मुला कतिखेर प्रयोग गर्ने? जतिखेर डिस्काउन्ट चाहिँ पर्सेन्टेजमा दिएको छ। यदि डिस्काउन्ट पर्सेन्टेजमा दिएको छैन भने हामीले कुन फर्मुला प्रयोग गर्ने? MP minus discount. यसमा पर्सेन्टेजमा दिएको कारणले हामी पर्सेन्टेजवाला फर्मुला युज गर्छौँ जुन यस प्रकार छ, हैन। एमपी कति छ हाम्रो? 550 माइनस 550 अफ, अफ भन्ने बित्तिकै के हुन्छ? इन्टु बुझ्नुपर्छ। डिस्काउन्ट भन्ने बित्तिकै कति छ डिस्काउन्ट? 10%। 550 माइनस 550 इन्टु पर्सेन्टेजले हटाउन डिभाइड बाई 100 कति हुन्छ त? 0 0 क्यान्सल, 0 0 क्यान्सल भनेपछि 550 माइनस 55 गर्दाखेरि कति भयो त? 505 कति हुन्छ एन्सर। र हाम्रो सेलिङ प्राइस कति हुन्छ त? सेलिङ प्राइस इक्वल्स टु कति हुने भयो? 550, सरी 505 हुने भयो। 55 माइनस गर्दा 95, 495, 495 हुन्छ, 495।